हिन्द महासागरबाट विकास भई बंगालको खाडी हुँदै दक्षिण पूर्वबाट जेठ 29 गते नेपाल भित्रिएको मनसुनको प्रभावका कारण यतिबेला देशभर वर्षा भइरहेको छ। यस वर्ष कञ्चनपुर लगायतका केही जिल्लामा रेकर्ड ब्रेक हुने गरी 624 मिलिमिटरसम्म पानी पर्यो। विज्ञहरूका अनुसार यो अहिलेसम्मकै धेरै हो, जबकि 50 मिलिमिटर भन्दा माथि वर्षा हुनुलाई भारी वर्षा मानिन्छ। यस वर्षको मनसुनबाट भौतिक र मानवीय ठूलो क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सक्रिय भए यता बाढी पहिरोका 1247वटा घटना भएका छन्, जसमा 168 जनाको मृत्यु भएको छ भने 161 जना घाइते भएका छन् र 43 जना अझै बेपत्ता छन्। यो अवधिमा विभिन्न राजमार्गका बाटो, पुल लगायतका भौतिक संरचना क्षति हुँदा 170 मिलियन क्षति भएको छ।
168 जना हाम्रा प्रियजनहरूलाई गुमाउन पुग्यौँ। त्यस्तै 43 जना अझै पनि बेपत्ता हुनुभएको छ भने 161 जना चाहिँ घाइते अवस्थामा हुनुहुन्छ। धेरै ठुलो भौतिक संरचनाको पनि क्षति भएको छ। बिचमा धेरै घरहरू भत्किएका छन्, पुल पुरेसाहरू बगेका छन्। जुन रेसियोमा वर्षा भएको छ, पानीहरू परेको छ, खोला नाला बढेका छन्, पहिरो आएको छ, यसको तुलनामा चाहिँ क्षति निकै कम भएको नै हाम्रो विश्लेषण छ।
मौसम विज्ञान विभागका अनुसार यस वर्षको मनसुन असोज 16 गते मात्रै बाहिरिन्छ। यसको अर्थ अझै नेपालमा 1.5 महिनासम्म बाढी पहिरोको जोखिम छ। विज्ञका अनुसार असार साउनमा भन्दा पनि भदौ र असोज महिनामा अझै ठूलो वर्षा हुने गरेको छ, जसका कारण अझै विपदका घटनाका विषयमा सचेत रहन विज्ञले सुझाव दिएका छन्।
हामीसँग अगस्तसँगै छ हैन, अगस्त पनि वर्षा हुने नै हो। अगस्त, सेप्टेम्बर अझ पछिसम्म पनि हाम्रो अब अलि पछिल्लो 10-15 वर्षको हेर्ने हो भने, रेकर्ड हेर्ने हो भने त मनसुन त अझ यो अक्टोबर, मिड अक्टोबरसम्म पनि एक्सटेन्ड भएको छ के, अझ पछिसम्म पनि एक्सटेन्ड भएको छ। त्यो हिसाबले गर्दाखेरि अझै वर्षा हुने सम्भावना चाहिँ रहन्छ।
नेपालमा मनसुन सक्रिय भए यता बिहिबार बिहान 8 बजेसम्मको विवरण अनुसार अविरल वर्षा, पहिरो, चट्याङ तथा बाढीका कारण 193 जनाको मृत्यु भएको छ। बाढीकै कारणले मात्रै 50 जनाले, पहिरोले 22 जनाले, अविरल वर्षाका कारण 1 जना र चट्याङ लागेर 15 जनाको मृत्यु भएको हो। यसरी ज्यान गुमाउनेहरूमा पुरुष 82, महिला 55, बालक 21 र बालिका 35 जना रहेका छन्। 2 महिनाको अवधिमा भएको विभिन्न प्रकारका विपदका घटनाबाट 246 जना घाइते भएका छन्। त्यस्तै विपदका घटनामा परी 49 जना मानिसहरू बेपत्ता छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। गत असार 28 गते चितवनको मुगलिङ सडक खण्डमा भरतपुर महानगरपालिका 29 सिमलतालमा खसेको दुईवटा बसमा सवार 42 जना अझै बेपत्ता छन्। त्यहाँ बेपत्ता भएका मध्ये 24वटा शव फेला परेको थियो। 20 जनाको शनाखत भई परिवारले बुझिसकेका छन् भने 4 जनाको शनाखत हुन बाँकी छ।